सन् 2014देखि नेपालको हवाई क्षेत्र युरोपेली युनियन EUको सुरक्षा सूचीमा छ। सन् 2012-13मा नेपालमा बढी दुर्घटना भएको भन्दै अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओले नेपाललाई सुरक्षा सूचीमा राखेको थियो। त्यसपछि EUले पनि नेपाललाई यस्तो सूचीमा राख्यो। तर पछि नेपालले हवाई सुरक्षामा प्रगति गरेको भन्दै आइकाओले सन् 2017मा कालो सूचीबाट हटायो। तर EUले भने अझै हटाएको छैन। नागरिक उड्डयन प्राधिकरणले आइकाओको मापदण्डभन्दा बढी अङ्क प्राप्त गरिसकेकाले EUले सुरक्षा सूचीबाट हटाउनु पर्ने दबाब दिँदै आएको थियो। तर बुधबारको दुर्घटनाले सूचीबाट हट्ने नेपालको प्रयासलाई थप असर गरेको छ।
सिकागो कन्भेन्सनको मान्यता भनेकै नै हैन तपाईँको 2030 सम्म हामी जिरो फ्याटालिटी भनेर चाहिँ हामी अगाडि बढिरहेको अवस्थामा अभियसली दुर्घटनाले गर्दाखेरि चाहिँ केही न केही तपाईँको चाहिँ यसले असर त गर्छ हैन। अब त्यसको कारण के थियो हैन, अब अझ त्यो कारण फाइन्ड आउट गरेर तपाईँको चाहिँ त्यो कारण कोसँग सम्बन्धित छ र कोबाट ल्याकिङ भयो भन्ने आधारमा चाहिँ तपाईँको चाहिँ अझ त्यसलाई फर्दर स्पेसिफाई गर्छ हैन। स्योरली दुर्घटना हुँदा त तपाईँको चाहिँ केही न केही स्केल डाउन अथवा केही न केही कुरा तपाईँको चाहिँ अब्स्ट्रक्ट त हुन्छ नि, that is the sure point.
यही समयमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हाताभित्रै 18 जनाको ज्यान जाने गरी भएको यो दुर्घटनाले अझ पछाडि धकेलिएको छ। पटक पटक भइरहने हवाई दुर्घटनाले नेपालको हवाई क्षेत्रमाथि नै प्रश्न चिन्ह उठिरहेको बेला पुनः सौर्य एयरको CRJ 200 Tribhuvan अन्तर्राष्ट्रिय विमानस्थलकै हाताभित्र दुर्घटना भएको छ। यसले नेपालको हवाई उड्डयनमाथि थप प्रश्न उब्जाएको छ।
वास्तवमा कालो धब्बा भए हामीलाई पनि बहुत चित्त दुखाइ छ। अब युरोपीयन युनियनले पनि नेपाल एयरलाइन्सलाई अथवा नेपालको हवाई सुरक्षालाई ब्ल्याक लिस्टबाटै हटाएको छैन, सेफ्टी लिस्टबाट हटाउनु पनि त्यो अहिलेसम्म हटाएको छैन। त्यो हाम्रो दुर्भाग्य नै हो। नेपाल भनेर चिनाउनु पनि पाइएको छैन। नेपाल चिनाउने भन्ने पक्ष कस्तो भने यो ब्ल्याक लिस्टेड भनेर चिनाउने भइयो। यो यस्तो कन्डिसनमा काठमाडौँको एयरपोर्टमा टेकअफ गर्ने बेलामा विमान क्रास हुनु भनेको त यो जस्तो लज्जास्पद कुरा के हुनसक्छ र, होइन? हामीलाई लाज हुनुपर्ने हो, सबैलाई लाज हुनुपर्ने हो, होइन? त्यो लाज हामीलाई कहाँ छ त्यो मलाई थाहा छैन। तर यसको लागि मैले के भन्छु भनेदेखि अहिले मैले तपाईँलाई भनिहालेँ, यो विमान दुर्घटना हुनुमा अरू कुनै कारण पनि हुन सक्दैन जस्तो लाग्छ मलाई।
2079 माघ 1 गते पोखरामा यति एयरको विमान दुर्घटना भएको थियो भने गत वर्ष मात्रै 4वटा हेलिकप्टर दुर्घटना भएका थिए। बुधबारको दुर्घटनाले नेपालको हवाई क्षेत्रमाथि अन्तर्राष्ट्रिय निकायले थप कडाइ गर्ने अवस्था आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र हेम परसाईका साथ भरत रावल, काठमाडौँ।